घटेको क्षेत्रमा आज दुर्भाग्यले एकाएक यो घटनाको आज हामीले बिहोर्नु पर्यो र यसले धेरै जनजीवनलाई अत्यन्त क्षतिग्रस्त पनि गरायो र आतङ्कित पनि गरायो।
अलिक चर्को बोलिदिनुहोस्।
यहाँको जनजीवन आतङ्कित पनि भयो, क्षतिग्रस्त पनि भयो र अलिकति यहाँको बनोटले पनि समयमा चाहिँ नि पछाडिपट्टि पनि डोजर यो बारुण यन्त्र जाने ठाउँ छैन। अब यहाँको बारुण यन्त्र कमजोर, पोखराको आएपछि त त्यसले हान्न सकेपछि बल्ल बच्यो, नत्र भनेदेखि चाहिँ नि अझ धेरै क्षति यसले गर्नेवाला थियो। अहिले 4-5 घर नराम्रोसँग क्षतिग्रस्त भएका छन्, अरू अरूतिर पनि लप्का यसले चाहिँ हानेको छ। र अब यो दमौलीमा एउटा अभूतपूर्व घटना घट्यो, यसको लागि म साह्रै दुःख व्यक्त गर्दछु र पीडितहरूप्रति मेरो सहानुभूति छ। उनीहरूले म त त्यही सहानुभूति व्यक्त गर्न र यहाँको के कस्तो भयो भनेर काठमाडौँबाट कुद्दै आएको छु। र अब यहाँको पीडित परिवारलाई सबैले मिलेर राज्यले अब चाहिँ राहत दिने काम गर्नुपर्छ र अब यस्तो नहोस् भनेर सतर्क पनि हामी हुनुपर्छ। तर कसै
त्यो राहत र क्षतिपूर्तिको कार्यक्रमहरू कहिलेसम्ममा आउला होला? अब यो ठुलो क्षति, करोडौँको क्षति भएको छ।
सरकारले अब तुरुन्तै गर्नुपर्छ, तुरुन्तै गरोस् सरकारले भन्ने मेरो चाहिँ आग्रह छ। र अब हामी अहिले यो घटनाबाट पाठ सिकेर अब यस्तो किसिमको चाहिँ आगलागीको घटना अब फेरि भविष्यमा हुन नपाओस् भनेर हामीले हाम्रा घरहरू पनि इलेक्ट्रिफाई गर्दा पनि त्यही अनुसार बनाउनुपर्छ र हामीले सबै कुरा होसियारी साथ आफ्ना व्यवहारहरू हामीले चलाउन सक्यौँ भने हामी सुरक्षित हुन्छौँ, तर यस्तो असुरक्षित अवस्थामा रहनु हुँदैन भन्ने मेरो चाहिँ।
अनि गृहमन्त्रीसँग केही कुरा भएको छैन हजुरको?
होइन, म त गृहमन्त्री यहाँ सुनेँ, मैले सुन्ने बित्तिकै अन्त म त प्रधानमन्त्रीकोमा गएँ, अनि त्यहाँ त्यहीँ गृहमन्त्रीलाई बोलाएर अनि त्यहीँबाट चाहिँ यो के अरे चितवनको बाणु यन्त्र पनि होइन, यो अब यो उसको चाहिँ सिमरिक एयरको हेलिकप्टर पनि त्यो सबै पठाएर ल चाहिँ उता पोखराबाट गोर्खाबाट सबै यो यहाँकोले मात्रै सकेन भनेर र त्यहीँबाट प्रधानमन्त्री, म, गृहमन्त्री हामीहरू सबै त्यहीँ बसेर, कानुन मन्त्री हामी जम्मै थियौँ त्यहाँ।
किसान श्रेष्ठले ल्याएको भन्छ त नि हेलिकप्टर चाहिँ।
हजुर,
किसान श्रेष्ठले।
किसान श्रेष्ठ आउनुभयो तर पठायो गृहले, उहाँ चढ्नुभयो जानुभयो। अब म त यतातिर लागेँ, म त्यता हेलिकप्टरतिर आफू चढ्नेतिर होइन पठाउनतिर लागेँ।
हजुर पनि सहयोग छ।
म त सुरुदेखि यसको थाहा पाउने बित्तिकै गृहमन्त्रीलाई भनिकन यो हवाईजहाज के अरे हेलिकप्टरको व्यवस्था, डोजरहरू के अरे यो बारुण यन्त्रहरू चितवनबाट पनि त्यहाँ तुरुन्तै पठाउनु पऱ्यो, यहाँ अरू त्यहाँकोले सक्दैन होला भनेर पोखरा र चाहिँ गोर्खाको पनि पठाउने, त्यो सबै चाँजो पाँचो त्यहीँ बालुवाटार बसेर हामीले गरेँ। कसको त यो
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल यहाँ आउनुभएको छ स्थलगत अध्ययनको लागि।
ज्योतिको कुरो
ज्योतिको यो ज्योति
ए त्यसैबाट भन्छ त नि सुरु गर्नु।
अब
मिडियाले त ज्योतिको घरबाटै
होइन, यहाँ वास्तवमा यो आगलागी भएको कारण के हो भन्दा ड्रिल गरिरहेको रहेछ होइन, निर्माण पनि भइरहेको ड्रिल वेल्डिङ गर्नलाई।
यताबाट सुरु भएर यता भयो,
अनि अब यो पसलहरूले चाहिँ एसिडहरू अनि त्यो प्रज्वलनशील पदार्थहरू हुन्छ नि, रङहरू, यस्तो यस्तो चिजहरू बेच्नुहुन्छ उहाँहरूले, त्यसले चाहिँ टिप्यो भन्ने चाहिँ आशंका अनुमान त्यो छ। अब
प्लास्टिकको ट्याङ्कीले पनि हो कि एउटा त प्लाइवुड, प्लास्टिकको ट्याङ्की, पाइपहरू,
त्यो पनि रियल अझै
त्यसले झ्याप्प भेटिहाल्यो क्या त्यसले।
मानिसलाई त
धेरै धुवाको मुस्लो थियो। मानवीय क्षति चाहिँ भएको छैन,
मान्छेलाई त केही
मान्छे केही भएको छैन।
मान्छेलाई केही भएको छैन।
मानवीय क्षति हुन सकेको छैन अहिलेसम्म।
रमेशको नम्बर भएन यहाँ, मैले ज्योति दाईलाई
बिहान ठ्याक्कै यहीँ आइरहेको थिएँ, ठ्याक्कै त्यही बेलामा भएको म यता पोखरा जान निस्केको थिएँ
रमेशको कोसिस छ भने बोलाउँ न,
ए
बिहान, एकदमै तनावग्रस्त
स्विच अफ भयो उहाँको।
ज्योति कता छ नि ज्योति?
थिएँ दाइ बिहान।
भित्र जान छ, जाऊँ न त, त्यसो भए जाऊँ।
अझै तातो आइरहेछ यहाँ। सदस्य तथा पूर्व मन्त्री शङ्कर भण्डारी हुनुहुन्छ, स्थलगत रूपमा अध्ययनको लागि आइपुग्नु भएको छ आगलागीको बारेमा। सुरुमा हजुरको तर्फबाट के कस्ता पहल कदमी भए जानकारी दिनुहोस् न।
म आज पार्टीको कार्यक्रम सिलसिलामा म्याग्दे गाउँको किल्चोक छाङतिर थिएँ।
हजुर।
हाम्रो पार्टीको केन्द्रीय सदस्य ध्रुव अहिले यहीँ हुनुहुन्थ्यो, उहाँ मार्फत हामीलाई सूचना आयो, पहिले मलाई आयो र मैले तत्काल सूचना पाउने तत्काल नेपाल सरकारका गृहमन्त्री श्री बालकृष्ण खाँडज्यूलाई यो कुरा जानकारी गराएँ।
हजुर।
त्यसमा तत्काल गृह सचिवसँग पनि मैले आफूले पनि कुरा गरेँ। त्यसको 10 मिनटमा नै सबै काम उहाँले अत्यन्त तदारुकता साथ रेस्पोन्स गर्नुभयो र तत्काल हेलिकप्टरको व्यवस्था गरेको कुरा जानकारी तुरुन्तै मलाई गराउनु भयो। गृहमन्त्री स्वयंले पनि फोन गर्नुभयो, गृह सचिव स्वयंले पनि मलाई फोन गर्नुभयो र मैले व्यक्तिगत रूपमा चिनेका नेपाली सेनाका सबै जज साहबहरूलाई पनि मैले सम्पर्क गरेँ र सरकारको तर्फबाट सबै निकायमा चाहिँ सर्कुलर गरिएको र सुरक्षा निकायलाई पूर्ण रूपमा परिचालन गर्ने निर्देशन भएको कुरा फेरि गृहमन्त्रीले त्यही बिच आफै फोन गरेर मलाई जानकारी गराउनु भयो। र पोखरा, चितवन र कास्की गोर्खाबाट पनि दमकलहरू मगाइयो।
स्थानीय सुरक्षा पनि परिचालन
स्थानीय सुरक्षा नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरी सबै परिचालन भयो र नेपाल यहाँ दमौली स्थित सबै सङ्घ संस्था र नागरिकले पनि पूर्ण रूपमा यसलाई नियन्त्रण गर्नमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुभयो। र दमौलीको तनहुँको इतिहासमा पहिलो यो दुःखद चाहिँ भवितव्यपूर्ण चाहिँ दुर्घटना हो। यसले धेरै ठुलो क्षति पुर्याएको छ। यो अत्यन्त दुःखदायी घटना घटेको अवस्था छ। यो यसले हाम्रो पार्टीलाई नै धेरै गम्भीर यसले चिन्ता उत्पन्न गरेको छ र आदरणीय केन्द्रीय सदस्य ध्रुव दाई, मैले निरन्तर रूपमा र हाम्रो पार्टीको जिल्ला तहले पनि केन्द्रीय सरकारसँग यो बारेमा अहिले पनि निरन्तर सम्पर्क गरिरहेका छौँ। अब यो क्षतिलाई कसरी अब चाहिँ अब सरकारले सहयोग गर्न सक्छ भन्ने कुरा फेरि अहिले अब फेरि म भर्खर यहाँ दमौली आइपुगेको छु। हाम्रो केन्द्रीय सदस्य ध्रुव दाई, म पार्टीका साथीहरू, सुरक्षा तनहुँ प्रशासन सिडिओ साहब, सुरक्षा निकाय सब हामी छलफल गर्छौँ र यो बडो चाहिँ मानवीय दुःखद भवितव्यपूर्ण दुर्घटना दमौलीमा घट्यो।
तपाईँको समन्वयमा
इतिहासमै यस्तो घटना दमौलीमा घटेको थिएन। यसले हामीलाई धेरै गम्भीर बनाएको छ, धेरै दुःखी बनाएको छ।
यो खर्च पर्चको कुरा हुन्छ, हेलिकप्टर चार्जको खर्च चाहिँ गृह मन्त्रालय बेहोर्छ बेहोर्दैन?
होइन, गृहमन्त्रीले त्यो पनि भन्नुभयो। अब यो हेलिकप्टरको पनि सम्पूर्ण खर्च गृह प्रशासनले अर्थात् गृहले व्यवहार छ, यो हामीले व्यवस्था गरिसकेका छौँ भनेर गृहमन्त्रीले मलाई जानकारी दिइसक्नु भएको छ।
हजुर, धन्यवाद।
चाहिँ नि उहाँ बम हानिएको थियो आगो लागि हुँदा। आज यो देखियो, आज सबभन्दा ठुलो घटना 30 सालपछिको मैले देखेको।
30 सालपछि, 30 सालपछि
अहिले काठमाडौँमा म काठमाडौँमै थिएँ।
तपाईँ काठमाडौँ देख्नुभएको छ सिंहदरबारको? ए,
त्यो ऊ हान्दा बम हान्दा पनि त्यो ननिभेको आगो।
त्यो त हेलिकप्टर ल्याउनु पऱ्यो नि।
यहाँ त हेलिकप्टरले निभायो, त्यहाँ चाहिँ नि बम हानेर त्यहाँ आर्मी सबै लाग्दा पनि त्यहाँ त अब आर्मीको जमात थियो, सबै लाग्दा पनि निभाउन नसकेको।
त्यतिखेर हेलिकप्टर थिएन होला,
फोन गरेँ, उहाँले इमिडिएटली गृहमन्त्रीलाई गर्नुभयो, खाँडजीलाई मैले पनि गरेँ।
ल अहिले के यही दमौलीमा चाहिँ पछि कुरा होला है।
उहाँले गृह सचिवलाई, आर्मीको जनरलहरूलाई, उहाँ छाङमा हुनुहुन्थ्यो के होइन, अब उहाँको अलि हैसियत हुने हुनाले मैले पहिलो जानकारी उहाँलाई गराएर मैले पनि फोन गरेँ।
म उहाँ छाङमा थिएँ दाइ, पाउने बित्तिकै लक्किली जोस् लक्किली उहाँले मलाई भने थाहा पाउने बित्तिकै मलाई डम्बरले उठ्यो, डम्बरमा साथी तुरुन्तै गएर खाँडजीले फोन उठाइहाल्नु भयो। लक्किली यस्तो भयो भने चाहिँ उहाँले पनि धेरै कुरा नसुनी फोन राखिहाल्नु भयो। राखेर 5-7 मिनटमा खाँडजीले मलाई फोन गर्नुभयो, ल शङ्करजी हेलिकप्टर गइसक्यो, जम्मै एउटा हेलिकप्टर गइरहेको नेपालमा सिमरी केयरको एउटा हेलिकप्टर चाहिँ यस्तो खालको हेलिकप्टर उडिसक्यो, अब एम्बुलेन्सको लागि त्यो दमकलको लागि चितवन र गोर्खा कास्की भनिसकिएको छ भन्नुभयो। त्यसको फेरि 15 मिनटपछि खाँडजीले फेरि फोन गर्नुभयो, र सुरक्षा निकायलाई पनि सब आदेश दिएको छ, त्यो हेलिकप्टरमा फेरि पानी भर्न पर्ने रहेछ, पानी भर्न त त्यहाँ हामीसँग समस्या छैन भने मैले भने फोनमा।
हो,
अनि सुरक्षा निकायलाई उहाँले आदेश दिइसक्नु भयो, त्यो सब मिला भन्नुभयो। अब यहाँका हुन त दाइ अब सकेको
धेरै धेरै खेप गरेको तिमीले रेगुलर।
होइन दाइ, अब त्यो सक्ने कुरा सबै तहबाट भयो, जनताले पनि धेरै ठुलो साथ दिनुभयो यहाँ। म त बाहिर
जो राति भएको भए त सर्वनाशै, यो
होइन, रात त सर्वनाश हो र एरिया एरिया सबै
दमौली बजारै यो लाइन नै जान्थ्यो।
मान्छे धेरै बित्थे।
अब दिउँसो हुँदा जनताको साथ, आर्मी,
भइहाल्यो।
यसमा के छ
पुलिस
होइन,
अब यसमा
सबै चिज भयो के थाहा पाउने बित्तिकै सबैले फोन गरे सबै ठाउँमा।
गर्नु गरे सबैले गर्यो त्यहाँ उपाय भइन्जेल गरे सबैले।
गृहमन्त्रीसँग मैले पनि कुरा गर्दा भइसकेको छ, कुरा भइसकेको छ भन्नुभयो।
तुरुन्तै लक्किली सबै कुरा कहिले काहीँ फोन
अब।
इमिडिएट ओखलासँग
नउठ्छ, फोन सम्पर्क नहुने हुन्छ नि, तर भन्ने बित्तिकै सबै कुरा सम्पर्क चाहिँ भयो।
दुःखद कुरा थियो।
चारैतिरबाट।
अब हाम्रो मानेजन अब भाइको नाताले भनौँ, अब सबै यहीँ हुनुहुन्छ के अरे होइन, यो हामी बसेको कोही ग्यारेन्टी भएन कि कुनै ठेकेबारै भएन। सबभन्दा त्यो दमकल भन्ने चिज एकदम पावरफुल हुनुपर्ने छ। फेरि यो हामी कहाँ जम्मै 10 बाजी पानी लिएर आएर त्यसरी बसेको बस्नु त काम भएन।
त्यो मात्रै होइन, के काम छैन। दुईटा कुरा हुनुपर्ने बजारमा, एउटा दमकल, अर्को चाहिँ नि हामीसँग क्रेन हुनुपर्छ सँगसँगै।
बाटो
विदेशमा के हुन्छ, 20 तले घर निभाउनु त त्यो दमकलले भिड्दैन, क्रेनमा चढ्या हुन्छ, क्रेनले उचालेपछि अनि बल्ल पानीको फोहोर हान्ने खाले। हाम्रो दमकल त्यति पावरफुल परेन के। यो चाहिँ
अर्को समस्या हामीसँग बाटोको छैन क्या फेरि।
बरु बेचरको रहेछ,
यो त दाइ हाइवेमा जताबाट चारवटा एकैचोटि जान मिल्ने भएर चारतिरबाट पछाडिको चाहिँ अलि साँगुरो, अगाडिबाट त
बेचरमा पछि ल्याएको त्यो बेचर, त्यसले पनि निकै काम गर्यो।
बेसरको आयो नि, भानुको आयो, बेसरको आयो।
भाइको आयो, नेपाल आइलको धरि आएको थियो।
भानुको कता?
अहिले जस्तो आर्मीमा नि व्यक्तिगत प्रायः जर्नलिस्ट मेरो व्यक्तिगत सम्बन्ध, त्यही भएर त्यसमा खाँडीले आफैले सबै ठाउँ भनिहाल्नुभयो।
यो सर्वप्रथम यो चाहिँ कसरी अब यसलाई बजेट जुटाउनु पर्ने, गर्न पर्ने, यो त तदारुक त चाहिने हो।
अहिले
दुईटा कुरा दाइ, एउटा यही फायर ब्रिगेडको
देवकोटा कहाँ
एकदम इफिसियन्सीवाला चाहियो।
दमकलको, अर्को चाहिँ नि स्टोर कसरी गर्ने, ज्वलनशील पदार्थ कहाँ राख्ने, त्यो भएको ठाउँमा वेल्डिङहरू गर्ने कि नगर्ने, यो कुरामा विदेशमा नि रेगुलेसन गर्छ के, म्युनिसिपालिटीले, नगरपालिकाले रेगुलेसन गरे हुन्छ।
हो, त्यो राख्ने त्यो अब त्यसो
रेस्टुरेन्ट खोल्दा पनि पुरा उसको ग्यास जाने, फायर ब्रिगेड निभाउने सिस्टम छ कि छैन, यो यावत कुरामा चाहिँ नि नियमन गर्ने व्यवस्था चाहिँ नि गर्नुपर्छ के। किनभने दमौलीको हरेक घर जोडिया छ, एउटा जल्दा स्वाहा हुन्छ यो बजार, यस्तो पो स्थिति छ त।
अब के दशा हो के गर हो थाहा भएन, तर दाइले भने जस्तै कम्तीमा दिनमा भयो, सबै सकेको सबै इफोर्ट पुऱ्याइ पनि भयो र कमभन्दा कम अब दाइहरू त सर्वस्व भइसकेछ
आउन
कुनै बजारै ध्वस्त हुन्थ्यो
होइन।
ध्वस्त हुन्छ,
अनि मान्छेहरूको क्षति हुन्थ्यो, त्यो चाहिँ बच्यो।
अभूतपूर्व क्षति।
आउँदै थियो।
दाईहरूको स्टकको इन्सुरेन्स चाहिँ थियो कि थिएन?
छ,
स्टकको छ, घरको नि
घरको पनि छ, हुनुपर्छ।
अरू छिमेकीको छैन पछाडि घर भएको।
तथ्य कागजहरू सबै जलेर
छैन होला। होइन, त्यो त इन्सुरेन्स कम्पनीमा हुन्छ, केही फरक पर्दैन।
त्यो त भएपछि
इन्सुरेन्स त त्यो जुन इन्सुरेन्स हो
है, कम्पनीसँगै हुन्छ नि, इन्सुरेन्स कम्पनीसँगै।
त्यो घटना घटेको टाइममै आएर पनि हेरे तिनीहरूले, फोटो सोटो लगाएको।
अब यसो गरौँ दाइले अब धैर्य गर्नु पऱ्यो दाइ।
घरको छ कि छैन, दोकानको छ, घरको होला।
घर लोनमा छ भने घरको पनि छ के अरे, लोनमा राख्नु भयो भने पनि छैन।
नेपालमा त्यो सिमरिकको अब गोर्खा चितवन कास्की दमकल कुरा भएको छ, तपाईँलाई पनि फोन आयो होला, सबै कुरा भएको छ भन्नुभयो।
हो सर,
अनि त्यो हेलिकप्टर चार्ज पनि गृहले बेहोर्ने भन्ने कुरा भन्नुभयो त्यतिखेर मन्त्रीले, र धन्यवाद भने मैले। अनि एकछिन लाइभ आइहाल्यो, सबै हेर्दा कहाँले लाग्यो मुस्लो मात्रै आइरहेको थियो, यस्तो पछाडि थाहा भएन यस्तो कुरा। अब यसको बारेमा तथ्यगत रूपमा क्षतिको विवरण बनाएर तत्काल गरिहाल्नु पऱ्यो र अरू माथि गएर के गर्नु सिस्टमले जहिले पनि गरौँला।
त्यो त आउँछ दाइ, त्यो त।
यो अकल्पनीय
अनुभव भइसक्यो। अब यसलाई खालि व्यवस्थापन र क्षतिपूर्तिको विपद व्यवस्थापन गर्न सकिने कुरो हो।
साह्रै दुःखद पुरै गयो सबै गयो।
आगो अहिले पूर्ण रूपले नियन्त्रणमा आइसकेको अवस्था छ। त्यो घरहरू पुरै जलाएर रहेछ नि त।
टाइममा रेस्पोन्स गरिदिनु भएको कारणले गर्दाखेरि चाहिँ र त्यस पछाडि सम्पूर्ण नागरिकहरू, विशेष गरी उद्योग वाणिज्य सङ्घका साथीहरू, अरू उद्यमी साथीहरू, बजारका साथीहरूले सबै जना साथीहरूले चाहिँ मलाई बेलैमा चाहिँ सम्भव गर्नुभयो। त्यसै गरी मलाई चाहिँ माननीय पूर्व मन्त्रीज्यू शङ्कर भण्डारीज्यूले पनि पटक पटक चाहिँ के हुँदैछ भनेर चाहिँ मलाई चाहिँ रेस्पोन्स गरिराख्नुभयो, जस्तो गर्नको लागि निर्देशन दिइराख्नुभयो, त्यही अनुसार खट्यौँ। सायद हेलिकप्टर उपलब्ध गराउनको लागि पनि उहाँले चाहिँ काठमाडौँबाट धेरै कोअर्डिनेसन चाहिँ गर्नुभयो, त्यही भएर हाम्रो यो छिटो आइपुगेको छ। र यो सबै चाहिँ जसले चाहिँ सहयोग गर्नुभयो, जिल्ला प्रशासनको समन्वयमा सबै चाहिँ नागरिकहरूले, सबै सुरक्षा निकायले, सम्पूर्ण चाहिँ तनहुँका माननीय नेताजीहरूले गरेको सहयोगप्रति हामी एकदम कृतज्ञ छौँ। यदि त्यस्तो नभएको भए चाहिँ यति चाँडै हामी यो समाधानमा आइपुग्दैनौँ, अझ ठुलो भयावह हुन सक्थ्यो, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ।
सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरे सर, प्रशासनको तर्फबाट के कसो पहल कदमी भएको छ अहिलेसम्ममा?
अहिलेसम्म जति पनि काम समन्वय गर्ने काम भएको छ त्यो प्रशासनले नै गरेको छ। जति बेला चाहिँ हामीले चाहिँ यो कुरा थाहा पाइयो, बिहान चाहिँ 10:15 बजी मैले थाहा भइसके पछाडि तत्काल मैले चाहिँ नेपाल आर्मीलाई, त्यसपछि गएर सशस्त्र प्रहरीलाई चाहिँ इन्फर्म गरेँ। नेपाल प्रहरी त यहीँ पहिले सुरुमै स्ट्यान्डमा आइसकेको रहेछ होइन। अनि त्यसपछि मैले तत्काल चाहिँ सहयोगको लागि चाहिँ होइन, त्यसभन्दा पहिला मैले चाहिँ बन्दीपुर चाहिँ फोन गरेँ। त्यहाँ बन्दीपुरमा दमकल थियो, तर बन्दीपुरको दमकल काम लाग्न सक्ने अवस्थामा रहेनछ।
हजुर,
त्यस पछाडि मैले चाहिँ शुक्लागण्डकी फोन गरेँ, शुक्लागण्डकी पनि दमकल रहेनछ। अनि त्यसपछि मैले तत्काल चाहिँ पोखराको सिडिओ साहबलाई फोन गरेँ। पोखराको सिडिओ साहबले चाहिँ तत्काल एउटा दमकल पठाइदिइहाल्नुभयो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ गोर्खा फोन गरेँ, गोर्खाको चाहिँ गोर्खाबाट दमकल आउन सक्ने अवस्थामा रहेनछ। अनि त्यसपछि मैले लमजुङ फोन गरेँ, लमजुङबाट पनि चाहिँ एउटा दमकल आइपुग्यो। अनि फेरि मैले पोखरालाई चाहिँ अवस्था अझै क्रिटिकल हुँदै गएर चाहिँ थप्नुपर्छ भनेर पोखरासँग थप सहयोग मागेँ। फेरि पोखराबाट थप दुईवटा चाहिँ दमकल आइपुग्यो। अनि मैले तत्काल चितवन फोन गरेँ, चितवनबाट पनि तिनवटा जति चाहिँ दमकल चाहिँ म पठाउँछु भनेर भन्नुभएको थियो। तर चितवनको दमकल आइपुग्दाखेरि हामी यहाँ सेटल भइसकेका थियौँ। त्यही बिचमा चाहिँ बजारका साथीहरू चाहिँ आत्तिएर मबाट आउनुभयो, होइन सर अब त हेलिकप्टर नभए त उपाय नै हुन्न भन्ने जस्तो कुरा गर्नुभयो। मैले फेरि तत्काल चाहिँ मैले गृह मन्त्रालय फोन गरेर चाहिँ ल यस्तो यस्तो अवस्था छ चाहिँ यसलाई चाहिँ तत्काल चाहिँ हेलिकप्टर पठाउने भन्ने विषयमा चाहिँ मन्त्रालयमा मैले खबर गरेँ। खबर गरेपछि तत्काल चाहिँ समन्वय गर्नुभयो। है, तनहुँ जिल्लाकै नेताहरूले पनि त्यसमा समन्वय गरेपछि हामीले फोन गरेको चाहिँ 20 मिनटमा चाहिँ हेलिकप्टर उड्यो भन्ने चाहिँ सन्देश आयो र त्यसको चाहिँ लगभग मलाई उहाँहरूले चाहिँ 45 मिनट टाइम दिनुभएको थियो। उडेको 45 मिनटमा त्यहाँ आइपुग्छ भनेर भन्नुभएको थियो, तर 40 मिनटमा चाहिँ हेलिकप्टर यहाँ आइपुग्यो। र त्यस पछाडि हेलिकप्टर आउनुभन्दा पहिले हामीले चाहिँ यहाँ चाहिँ अब हेलिकप्टर मैले चाहिँ के सोचेको थिएँ नि, हेलिकप्टरले त्यहाँ छुट्टै चाहिँ आगलागी नियन्त्रण गर्ने सामग्रीमा बोकेर आउँछ भन्ने सोचेको थिएँ, तर होइन रहेछ। फेरि उहाँहरूले चाहिँ ल यस्तो यस्तो छ, पानी नै उचालेर चाहिँ लाने हो भनिसकेपछि फेरि मैले यता नेपाल आर्मीलाई फोन गरेर त्यो माथिको पुल नजिक दुईवटा हामीसँग अप्सन थियो, पानी तान्न सक्ने कि चाहिँ तल चाहिँ दोभानमा, नभए चाहिँ माथिको पुल मुनि त्यहाँ फेरि चाहिँ केही सेना पठाएर चाहिँ पानीको अलिक डोबिलको बनाएर जहाँबाट तान्न सकियोस् बनाएर चाहिँ धेरै काम त हेलिकप्टरले गरियो। अब यहाँ धेरै चाहिँ के समस्या छ भने यस्तो प्रकारको विपदमा चाहिँ हामीले जति छिटो गरे नि हरेक चिज ढिलो हुन्छ, किनभने चाहिँ आपत्तिले चाहिँ प्रत्येक सेकेन्ड गरेको हुन्छ, तर हामीले चाहिँ प्रत्येक सेकेन्ड त्यसलाई रेस्पोन्स गर्न नसक्दाखेरि चाहिँ हुन्छ। तर चाहिँ भाग्यवश हामीलाई चाहिँ पोखराको चाहिँ दमकल पनि दुई दमकल छिटै आइपुग्यो, लमजुङको पनि छिटै आइपुग्यो। अनि सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ आजको चाहिँ उमा चाहिँ हेलिकप्टरले छिटो रेस्पोन्स गरेर छिटो आइदिएको कारणले यो स्थिति हुन आएन। अर्को महत्त्वपूर्ण कारण चाहिँ हामीले चाहिँ यो जिल्लामा रहेका जस्तो मुगलिन पोखरा सडक खण्डका चाहिँ सबै चाहिँ ट्याङ्करहरूलाई चाहिँ यहाँ स्ट्यान्ड बाई गरायौँ। तनहुँ हाइड्रोको सबै ट्याङ्करहरू जसले पानी ओसार्न सक्थे त्यसलाई पनि हामीले यहाँ स्ट्यान्ड बाई गरायौँ। सडक विभागका ट्याङ्करहरू जति थिए त्यसलाई पनि हामीले यहाँ स्ट्यान्ड बाई गऱ्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ छिटै नै यो चाहिँ समस्या समाधान भयो। लगभग लगभग 10:15 बजेबाट सुरुवात भएको यो आगो लागि म कहाँ खबर आउँदाखेरि 1 बजे चाहिँ अब नियन्त्रण भयो सर, अब चाहिँ आत्तिनु पर्ने अवस्था भएन, मन्त्रालयमा नियन्त्रण भयो भनेर चाहिँ भन्दा हुन्छ भन्ने कुरो खबर आयो। अरू सानोतिनो झुस्नु झार्नु त अब अहिलेसम्म हामीले चाहिँ यसलाई चाहिँ गरिरहेका छौँ र यति काम चाहिँ आज दिनभरि हामीले गऱ्यौँ।
हुन्छ। गण्डकी प्रदेशको आन्तरिक मामिला तथा गृहमन्त्री दोबाटे विश्वकर्मा मन्त्रीज्यू, अब यहाँको तर्फबाट के कस्तो पहल कदमी हुन्छ देख्नुभयो, आज स्थलगत रूपमा क्षति पनि हेर्नुभयो।
यो घटना ज्यादै दुःखदायी अप्रिय घटना घटेको छ। यो चाहिँ सिङ्गो तनहुँवासीदेखि लिएर देशकै लागि ठुलो दुर्घटनाको रूपबाट चाहिँ यो घटना घटेको छ। त्यसको निम्ति जबसम्म मैले 10:30 बजीतिर चाहिँ मैले सूचना प्राप्त गरेपछि गण्डकी प्रदेश सरकार आन्तरिक मामला मन्त्रालयको तर्फबाट गृह मन्त्रालय सङ्घीय सरकार प्रधानमन्त्रीदेखि लिएर चाहिँ गृहमन्त्री गृह सचिवदेखि लिएर त्यहाँ उहाँहरूलाई पनि मैले अनुरोध गरेँ, जानकारी गराएँ। त्यसपछि नेपाली सेना, सशस्त्र प्रहरी, के अरे अरू चाहिँ हाम्रा सबै सुरक्षा निकायका सम्पूर्ण र चाहिँ अब जिल्ला प्रहरी कार्यालय अब चाहिँ तनहुँ र प्रमुख जिल्ला अधिकारी लगायत चाहिँ जिल्ला प्रशासन कार्यालय तनहुँ, जिल्ला प्रहरी जिल्ला प्रशासन कार्यालय कास्की लगायतका सबै क्षेत्रबाट चाहिँ एकदमै सक्दो सहयोग गर्नुभयो।
हजुर,
सबैले चाहिँ सूचना प्राप्त हुने बित्तिकै आफ्नो क्षेत्रबाट सबैले सहयोग गरेपछि यो चाहिँ जुन चाहिँ घटना यो आगोलागी हो, यो चाहिँ अब धेरै छोटो समयमा नियन्त्रण हुन सकेको छ। त्यसले गर्दाखेरि यहाँ पनि जसरी चाहिँ नि अब मैले गृहमन्त्रीज्यूलाई फोन गरिसकेपछि चाहिँ यहाँ हेलिकप्टर नभइकन आगो नियन्त्रण हुन नसक्ने अवस्था रह्यो भनिसकेपछि उहाँले पनि एकदम तत्कालै अब त्यो सम्पूर्ण चाहिँ च्यानलमा चाहिँ अब उहाँले पनि गरिसकेपछि चाहिँ हेलिकप्टर आउन चाहिँ चाँडोभन्दा चाँडो हेलिकप्टर आयो। त्यसले गर्दाखेरि यहाँ पनि यहाँ दमकलहरूदेखि लिएर चाहिँ लमजुङदेखि पोखरादेखिका सारा दमकलहरू आएर चाहिँ यो आगो नियन्त्रण भएको छ। जो दुःखदायी घटना भए पनि छिटोभन्दा छिटो चाहिँ नि हाम्रो जुन चाहिँ कुरालाई चाहिँ सङ्घीय सरकार र चाहिँ विभिन्न सङ्घ संस्थादेखि लिएर सुरक्षा निकायदेखि लिएर सबैबाट चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँहरूले चाहिँ सहयोग गरेर चाहिँ चाँडै चाँडै आगो चाहिँ चाँडोभन्दा चाँडो यो आगो नियन्त्रण हुन सकेको छ।
हजुर,
त्यसको लागि म गण्डकी प्रदेश सरकार र चाहिँ गण्डकी प्रदेश आन्तरिक मामलाको मन्त्रालयको तर्फबाट सम्पूर्ण केन्द्रीय सरकारदेखि सङ्घीय सरकारदेखि चाहिँ नेपाली सेनादेखि सम्पूर्ण सङ्घ संस्था यो सरकारहरूले यो चाहिँ जसरी यसमा सहभागी भएर यो चाहिँ आगो नियन्त्रण गर्ने कुरामा सबैको चाहिँ सहभागिता भयो, त्यसको लागि म प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद धन्यवाद। सामान व्यवस्थापन काम भइरहेछ। केन्द्रीय सदस्य शङ्कर भण्डारी पनि आउनुभएको छ यसको अध्ययनको लागि। मिला ध्रुवबाबु अहिले नेपाली कांग्रेसको केन्द्रीय सदस्य तथा व्यास नगरपालिका पूर्व नगर प्रमुख पनि स्थलगत अध्ययनमा आउनुभएको छ। साथसाथ देवकुमार श्रेष्ठ उहाँको भाइ पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसको जिल्ला उपसभापति पनि यहाँ हुनुहुन्छ साथमै।
यो घर अलिअलि मात्रै भेटेछ होइन, खत्तम हुने। यो घर त उस मात्रै थियो, सबै काठ मात्रै थियो।
खत्तम पार्छ नि, धन्न आयो नियन्त्रण आयो, असर त परेछ।
यतातिर नि खासै उस्तै भएन कि यताको सामानहरू हटाइयो।
हो,
तिनवटा बाल्टी पानीको ड्रम कता लगायो लगायो
आगो भने पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ।
के छ भाइ?
ठिकै छ, मानवीय क्षति भएन, त्यही ठुलो कुरो भयो कि।
त्यो पनि हो।
मान्छे त राति भयो, यही घटना भयो, कति मान्छे मर्थ्यो भन्नु त, कहाँ हाम फाल्ने के गर्ने,
मान्छे मात्रै होइन, यहाँ चार पाँच घर सबै के थाहा यो जम्मै जान्छ।
उद्धार पनि त हुन्थेन नि फेरि। तपाईँ यति हुनुहुन्छ?
उताबाट जाऊ, उताबाट पछाडिबाट जाऊ।
जलेको प्लाइवुड हो, हेर्नु कसरी जल्या रहेछ क्या, झन् जोगाइयो नि, अनि
जोगाइयो भन्नु न। रातिमा भए त खतम हुन्थ्यो नि, त्यहाँको रातिमा त मान्छे खतम, मान्छे मऱ्यो।
मान्छे मर्थ्यो नि, कताले हाम फाल्ने कि के अरे,
45 मिनटमा त हामीले सामान फालेर सिद्धाएको थियौँ।
हो त नि,
यहाँको पुरै सामान फाले होइन।
हो त नि। अहिले आगो भने पूर्ण रूपले नियन्त्रणमा आइसकेको छ। आगो आगो लागि भएको घटना चाहिँ
होइन, फेसबुकमा साथीहरूले राख्नु भएको रहेछ सँगसँगै। अनि मेरो यहाँ अङ्कल बाबुलाल श्रेष्ठ, मङ्गल श्रेष्ठ लगायत श्रीराम कार्की, हाम्रो पार्टीको सचिव श्रीराम कार्की, माननीय कलिया खानले सबभन्दा पहिला माननीय कलिया खानले फोन गर्नुभयो अनि उहाँ रुँदै फोन गर्नुभयो अनि म आफू पनि सिधै एयरपोर्ट गएर आएको भाइ।
हजुर
धन्यवाद। कुमार श्रेष्ठ, भूपालाले भाइ लगायतको घरमा आगो लागि भएको खबर म काठमाडौँमा थिएँ। काठमाडौँमा सुनिसकेपछि म मन्त्री क्वार्टरमा थिएँ। सिधै म एयरपोर्टमा गएर माननीय गृहमन्त्रीलाई, प्रधानमन्त्रीज्यूलाई पनि मैले फोन गरेको थिएँ। उहाँको फोन नउठेपछि मैले माननीय गृहमन्त्री बालकृष्ण खाँडलाई फोन गरेपछि म तनहुँमा दमौली, तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा भीषण आगलागी भएको छ, गृहमन्त्रीज्यू म हेलिकप्टर लिएर म तनहुँ जाँदैछु भनेर जानकारी गरेर र मेरो असाध्यै आदरणीय दाजु क्याप्टेन रामेश्वर थापाको सिमरिक एयरलाइन्स जुन यो हेलिकप्टर कम्पनी नेपालमा एउटा मात्रै छ, उहाँलाई फोन गरेर ल तपाईँ हेलिकप्टर तयार गरिहाल्नुहोस्, म हिँडिसकेँ भनेर म एयरपोर्टमा एक मिनट पनि नरोकिकन गाडीमा सिधै चाहिँ नि म हेलिकप्टरमा पुगेर हेलिकप्टर चाहिँ नि चढेर यहाँ आएर तल खुला चौरमा रोक्ने कुरा थियो, मैले सिधै माथि यो माथिको पुलको नदी मुनि लगेर पानी भरेदै पठाउने काम गरेँ। आज दमौलीमा जुन भयावह घटना भएको छ, यसै पनि म मेरो जन्मस्थल पनि भएको कारणले गर्दा दमौलीवासीलाई, तनहुँवासीलाई जस्तो पीडा पर्दा पनि मलाई दुख्नु, मेरो चाहिने आँसु आउनु स्वाभाविक हो। त्यस कारणले गर्दा अहिले जुन हेलिकप्टरबाट पानी फालेर यो चाहिने जुन नियन्त्रण लिने काम भएको छ, यसको लागि चाहिने म सिमरिक एयरलाइन्स लगायत सम्पूर्णलाई, क्याप्टेन साहबहरू होइन लगायत सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यसको क्षतिको बारेमा भोलि बस्ने क्याबिनेट बैठकमै मैले कुरा उठाएर क्षतिपूर्तिदेखि लिएर भनौँ न कानुनी प्रक्रियामा चाहिँ म सहयोग गर्नेछु।
हजुर। अब यो क्षतिको लागि तत्कालभन्दा तत्कालै दिनु जरुरी देखिएको छ होइन। अब यसमा धेरै दर्जनौँ घरहरू पनि जोखिममा परिरहेको छ, यसबारे पनि अलिकति बताइदिनुहोस् त।
होइन, यस विषयमा म अहिले यही हेलिकप्टरमा म काठमाडौँ फर्किन्छु। काठमाडौँबाट सिधै म गृह मन्त्रालय गएर गृहमन्त्रीज्यूसँग कुरा गरेर मैले चाहिने यो क्षतिपूर्ति र यकिन अझ भनौँ न अहिले त त्यहाँ सबै भद्रगोल अवस्था छ, यकिन क्षतिको यकिन आइसकेको छैन। बेलुकासम्म क्षतिको यकिन आइसकेपछि भोलि बस्ने क्याबिनेटबाट नै चाहिने यसको क्षतिको लागि पनि म पहल गर्नेछु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई जानकारीको लागि।
ल धन्यवाद। तपाईँको मिडिया मार्फत मलाई यो जस अबजस मैले फेसबुकमा देखेँ, मलाई दुःख लागेको छ। तनहुँ जिल्लामा भनौँ न विशेष गरी दमौली बजारमा यत्रो आगलागी भएर चाहिने हेलिकप्टर सहित म आफै उपस्थित भएर होइन, मैले हेलिकप्टर पठाउन मात्रै पनि सक्थेँ मैले, तर म आफैलाई एकदमै दुख्यो, मेरो मन छिया छिया भयो।
हजुर,
त्यस कारणले म आफै उपस्थित भएको छु। यसमा जस कसले लिने के लिने भन्दा पनि गठबन्धनको सरकार छ, एक्सनमा जाने सरकार छ, 5 दलीय गठबन्धन सरकार, आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्रीदेखि लिएर 5 दलकै चाहिने नेताहरूको उत्साहजनक भनौँ न म आफै पनि एक्टिभ भएको कारणले गर्दाखेरि म आफू आउन सकेँ र धेरै क्षति हुनबाट चाहिने रोकिएको छ।
जोगियो।
यसलाई जुन हिसाबले यहाँ स्थानीय प्रहरी, स्थानीय नेपाल आर्मी, सशस्त्र प्रहरी, युवा क्लबका र सम्पूर्ण तनहुँवासी, विशेष गरी दमौलीवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिने धन्यवाद दिन चाहन्छु। मैले प्रत्यक्ष हेरेँ, बाल्टीमा पानी बोकेर दौडेका छन्, चाहिने कसैले सामान चाहिने यता र उता गरेका छन् र यो तपाईँको मिडिया मार्फत म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हुनलाई अहिले आदरणीय दाजु ज्योति कुमार श्रेष्ठ होइन, भूपाल आले लगायत धेरै दर्जनौँ घरहरू क्षति भएको मैले मेरै आँखाले पनि देखिसकेको छु। उहाँहरूलाई पनि म तपाईँको मिडिया मार्फत र म अहिले भेटेर पनि म कुरा गर्न चाहन्छु। भूपाल आलेसँग मेरो फोनमा पनि कुरा भइसकेको छ। उहाँहरूलाई नआत्तिनको लागि धैर्य गर्न सबैभन्दा ठुलो कुरो यो दिउँसोको भनौँ न बिहान 10 बजेको समयमा भएको हुनाले कुनै पनि मानवीय क्षति भएको छैन। यो नै भनौँ न ठुलो कुरा हो। कुनै पनि मानवीय क्षति नभएको कारणले गर्दाखेरि उहाँहरूको जुन धनजनको क्षति भएको छ त्यसमा असाध्यै दुखी छु म। र सिङ्गो नेपाल सरकारको क्याबिनेट मन्त्रीको हैसियतले सिङ्गो नेपाल सरकार नै दुखी छ। त्यस सँगसँगै म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य पनि भएको नाताले हाम्रो पार्टीले पनि दुःख व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाइ प्रतिक्रियाको लागि।
धन्यवाद।
हस्, क्षतिमा भएका घर परिवारलाई पनि सान्त्वना दिनुभएको छ, टेलिफोन मार्फत पनि सान्त्वना दिनुभएको छ। तपाईँले अन्तर्वार्ता पनि सुन्नुभयो।
तेलहरू हुने भयो सबै त्यहाँ त तारपिन तेलदेखि
है, अति प्रज्वलनशील पदार्थ रहेछ कि त्यसले गर्दा नियन्त्रण लिन गाह्रो भयो।
प्रदूषणशील पदार्थले बढी होला।
त्यस्तो त्यहाँ त्यो पनि
हेलिकप्टर नभए उपाय लागेको थिएन नि, यो निप्थेन। अब तपाईँको दमकल जाने बाटो पनि
स्पिड भयो क्या, स्पिड
हेलिकप्टर 2-3 घन्टा लाग्थ्यो क्या सरकारी स्थिति।
नाइन्छ।
यहाँ मेरो रामेश्वर थापासँग मात्रै डाइरेक्ट नभए भए।
हो हो,
केमिकल बढ्छ त्यसमा, प्लाइ भयो, प्लास्टिक आइटम भयो, अनि यो इनामेलहरू भयो,
प्लास्टिकमा प्लास्टिक त बल्ने रहेछ, इनामेल नि बल्दो रहेछ, फेरि
जब बल्छ
यसरी बल्दो रहेछ। यो कत्रो मुस्लोबाट चलिरहेको थियो
केमिकल बढी, केमिकलहरू बढी भयो हुनाले।
भोपालको घर कहाँ नै रहेछ, घरमा छु भन्दै थियो।
यो भूत त त्यही काङ्ग्रेसको पार्टी कार्यालय आडमा छ होइन?
र अशोक दाईको घरमा अलि अगाडि म त्यहाँ पानी मिताउनुमा।
उहाँले मलाई अहिले फोन आयो, तपाईँ गएछ।
यो।
पऱ्यो कि सहयोग गर्नुपर्छ त्यहाँ बाटो छेकेर।
अनि यो घरि सल्कियो त अब
पछाडि घरै सल्कियो नि धेरै नै, ऊ त्यो घर सल्कियो अहिले त निभ्यो के अरे।
कि त अब निभ्यो होला नि।
खै त्यस्तो छ देखाएको।
यो त खतरा हो त, यस्तो त कहिले पनि भएको थिएन।
यो ठुलो आगो लाग्यो जिल्लाकै पहिलो।
जिल्लाकै पहिलो हो यो।
यो क्षति पनि अरबौँ क्षति छ अरे।
अरू फेरि हो ती घरको त इन्सुरेन्स छैन नि, क्यार छ नि।
त्यही त ब्याङ्क स्याङ्कमा लोन निकाले होला नि होला।
कसले बनाइन्छ अब? तिनको बिजोग भयो क्या अरू त।
त्यही त
लोन नभएकोले के गर्ने, डुबेन।
त्यो पनि
यो हेलिकप्टर किसानले पठाइदिन्छ क्या?
किसानले नि भन्छन्, फेरि कोही कोही चाहिँ गृहमन्त्रीले भन्छन्, शङ्कर भण्डारीले भनेर।
गृहमन्त्री होला, शङ्करले भनेर नेपालको भएको होला। अब निलेपछि तलै आयो त यो,
अहिले तल तल आयो हेलिकप्टर अहिले।
अब तल आयो।
त्यो हेर्ने मान्छेले डिस्टर्ब भयो कि बरु काम गर्ने मान्छे भयो हुन्थ्यो।
काम नगर्ने र ओए उता गएर भिडियो बनाउन। मान्छे यहाँ गाडी आउँदा अलिकति झ्याउँथ्यो कि।
घरमा पनि आयो सहायतामा उद्धार गर्ने।
प्लाइवुडहरू भएको कारणले पनि जोखिम बढी भएको थियो यहाँ आगो लागि। प्लाइवुड, प्लास्टिकका ड्रमहरू, पेन्ट्सहरू, अति प्रज्वलनशील पदार्थ प्लास्टिकका ड्रमहरूले गर्दा पनि आगो नियन्त्रण लिन कठिनाइ भएको थियो। हेलिकप्टर प्रयोग गरेर आगो नियन्त्रण प्रयास भइरहेको छ। आगोलाई नियन्त्रण प्रयास भइरहेको छ सुरक्षाकर्मीहरूबाट। हेलिकप्टर प्रयोग गरेर आगो नियन्त्रण प्रयास भइरहेको छ। हेलिकप्टर प्रयोग गरेर आगो नियन्त्रण प्रयास भइरहेको छ। हेलिकप्टरले माथिबाट आकाशबाट पानी खसालेर निभाउने प्रयास गरिरहेको छ।
रुमाल हलाउनु पर्छ, रुमाल। स्पिड कम गरेर टक्क त्यहाँ हाल्ने हो। त्यहाँबाट बल्ल सिधै आउँदैन त। अहिले बल्ल पऱ्यो, अहिलेसम्म बल्ल पऱ्यो, फर्स्ट टाइम पऱ्यो, फर्स्ट टाइम। राजु, हेलिकप्टरलाई रुमाल देखाउनु, हेलिकप्टरलाई।
हेलिकप्टरै प्रयोग गरेर आगो निभाउने प्रयास गरेको छ। श्रम तथा रोजगार मन्त्री किसान श्रेष्ठ पनि यसको बारेमा बुझ्नको लागि स्थलगत रूपमा पनि आइसक्नु भएको छ हेलिकप्टर मार्फत।
यो पुरानो घरमा लाग्यो र त्यहाँ काठै काठ छ।
त्यो लगाइसक्यो
हो र?
पुरै आयो नि त पछाडि, हेर्नु त उता।
होइन, यो घरमा पनि छ त।
त्यो घरमा लगाइसकेको छ के पुरै। हो त नि, पहिल्यै त्यो गेट भत्काएर डोजर के अरे त्यो ट्याङ्कर हाल्न पाएको भए।
हो त नि।
अब यो घर उतैसम्म छ कि कहिले भत्काउनु?
धेरै पाइप र ड्रम रहेछ कि सब निकालेर फालेको नि।
हो त नि, त्यो त बेसरी भयो, त्यो आगोले निम्दै निम्दैन नि त।
त्यो ठुलो उ ल्याउनु पर्छ क्या, ठुलो दमकल ल्याएर अनि
प्लास्टिक पोलिथिन भयो नि त, त्यही भएर चल्यो क्या बेसरी।
पोलिथिन र उ के प्लाइ
हो त नि, हेर्दै हेर्दै ज्योति भूपाल अरू पनि 4 5 8 10वटा घरैको क्षति पुग्यो अहिले। अरबौँको क्षति हुन्थ्यो, अरबौँको।
अराउन त नगलाउने।
हो त नि, यहाँ त यतिसम्म आयो, ती घरहरू कामै छैन अब।
यो सुरुमै यहाँ दमकल हाल्न नमानेर पनि यो बढी क्षति भएको।
हो त नि, त्यो सानो भयो त ठुलो दमकल यता लिएर आउनु भयो सहिलो हुन्छ।
हो, तपाईँहरूले गर भन्नु न। यहाँ त टर्निङ लिने ठाउँ छ, माथिबाट जाने ठाउँ छ, तलबाट जाने ठाउँ छ।
ज्योति जनरल सप्लाई भूपाल हार्डवेयरमा ठुलो आगलागी भएको छ। भित्रबाट बाटो रहन्छ कि।
दमकलले आगो निभाउने प्रयास त गरेको छ, तर ठुलो आगो लागि भएको कारणले गर्दा अप्ठ्यारो भइरहेको छ।
यहाँ त केही नै छैन कि पछाडि छ कि पछाडि।
पछाडि जाने ठाउँ रहन्छ होइन, पछाडि ठाउँ रहन्छ कि जाने? दमकलले पनि निभाउन सक्ने अवस्था रहन्छ कि प्लास्टिक छ अनि यी हेरी यतापट्टि हान्नु पर्यो, यता आगो फैलावट धेरै छ, अन्य भागमा पनि क्षति पुग्ने देखिएको छ। एउटा आगो लागि भएको छ यार। यहाँ सामान चाहिँ भएको सामानले जगाउने प्रयास गरिरहेको छ नेपाली सेना।
ए घर भेटिसक्यो?
पछाडि पोलिसक्यो हाम्रो घर।
अँ पोलिसक्यो, भेटिसक्यो। भीषण आगलागी भएको छ दमौलीमा। भूपाल हार्डवेयर्स र ज्योति जनरल सप्लायर्समा ठुलो भीषण आगलागी भएको छ।